श्रीमद्भागवतं महापुराणम अष्टम स्कन्ध अथ द्वितीयो अध्याय। श्री शुकोवाच। आसीद गिरिवरो राजं त्रिकूटं यते विस्तृत क्षीरोदेनावृतं श्रीमान् योजनायुतमोस्त्रित। तावता विस्तृतं पर्यकं त्रिभिः शृङ्गैः पयोनिधिं दिशं खं रोचयन्नास्ते रूप्यायस हिरण्यमये। अन्यैश्च ककुभं सर्वां रत्नधातु विचित्रितै नानाद्रुमलतागुल्मै निर्घोषै निर्जराम्बसां। स्वचावानिज्यमानाङ्ग्रे समन्तात् पयोर्मिभिः करोति श्यामलां भूमि हरिमन्रकतास्मभिः। सिद्धचारण गन्धर्व विद्याधर महोरगै किन्नरैरप्सरोभिः क्रीडद्भिर्जुष्टकन्दर। यत्रं सङ्गीतसन्नादै न दद्रोह महर्षया अभिगर्जन्त्यरय श्लाघेन परसङ्गय। शुकदेवजी भन्नुहुन्छ, हे राजन, चारैतिर क्षीरसागरले घेरिएको चित्रको त्रिकूट नामले विख्यात एउटा अत्यन्त शोभायमान श्रेष्ठ पर्वत थियो। यो 10,000 योजन अग्लो एवं चारैतिरको यसको लम्बाइ चौडाइ पनि त्यही यति नै थियो। यो आफ्ना चाँदी फलाम र सुनका तीन शिखरले समुद्र, दिशा एवं आकाशलाई जगमग पारिरहेको थियो। यी बाहेक विभिन्न प्रकारका रत्न एवं धातुहरूले गर्दा रङ्गी बिरङ्गी देखिने अरू अरू शिखरले पनि सबै दिशाहरूलाई प्रकाशित गरिराखेका थिए। यिनमा थरी थरी जातका रुख, लहरा एवं झाडीहरू थिए। पर्वतबाट निस्केको पानीको मधुर ध्वनिले सबै दिशा गुन्जायमान भइरहन्थे। क्षीर समुद्रका छाल चारैतिरबाट आएर त्यस पर्वतको फेदमा ठक्कर खाँदा तिनले पर्वतराजको पाउ पखाल्न लागेका हुन् कि जस्तो प्रतीत हुन्थ्यो। त्यस पर्वतको हरियो वर्णको पन्नाले गर्दा त्यहाँको भुइँ हरियो दुबोले श्यामल वर्ण भएको हो कि भन्ने भान पर्दथ्यो। यसका कन्दराहरूमा क्रीडासक्त सिद्ध चारण गन्धर्व विद्याधर नाग किन्नर अप्सराहरू सधैँ विहार गरिरहन्थे। यिनीहरूको मधुर सङ्गीतको ध्वनि कन्दराहरूमा सदा गुन्जायमान भइरहन्थ्यो। त्यस प्रदेशमा रहने सिंहहरू त्यसलाई अरू अरू सिंहको शब्द भन्ने ठानेर खप्न नसकी त्यस प्रतिध्वनिलाई लक्ष्य गरेर गम्भीर गर्जना गर्न थाल्दथे। नानारण्य पशुव्रता सङ्कुल द्रोण्यलङ्कृत चित्रद्रुम सुरोद्यान कलकण्ठ विहङ्गम। सरीसरो विरक्षोदै पुलिनैर्मणि बालुकै देव त्रिमज्जा नामो दशौरम्बाम्ब निलयुक्तै। तस्याद्रोण्यं भगवतो वरुणस्य महात्मन उद्यानमृत्यो मन्नामम् आक्रीडं सुरयोषितां सर्वतो अलङ्कृतं दिव्यै नित्यं पुष्पफलै द्रुमै मन्दारै पारिजातैश्च पाटला शोकचम्पकै चुतै प्रियालै पनसै राम्रै राम्रातकैरपि प्रमुखै नालिकेरैश्च खजुरै बीजपूरकै मधुकै सालतालैश्च तमालै रसानुर्जनै अरिष्टो दुम्बर प्लक्षे बटै किंसुक चन्दनै पिचु मन्दै कोविदारै सरलै सुरदार्वे द्राक्षे चोरम्बाजम्बोबि बदर्ये छ्याभयामलै बिल्वै कपितै जम्बीरै वृतो भल्लातकादिभि। तस्मिन् सरसुविपुलं लसत् काञ्चन पङ्कजं कुमुदोत्पल कलार शतपत्र श्रियोर्जितं मतषटपद निर्गोष्ठं शकुन्तै च कलशुनै। त्यस पर्वतका कन्दराहरू थरी थरीका जङ्गली जनावरहरूको झुन्डले सुशोभित भइरहन्थे। विभिन्न प्रकारका वृक्षहरूले परिपूर्ण भएका देवताहरूको बगैँचामा मिठो बोली भएका किसिम किसिमका चराहरू मिठो स्वरले शब्द गरिरहन्थे। त्यहाँ निर्मल जलले भरिएका एवं किनारामा मणिमय बालुवाले सुशोभित भएका अनेक नदी एवं तलाउहरू थिए। देवाङ्गनाहरूले तिनमा स्नान गर्ने हुनाले त्यहाँको जल एवं हावा अत्यन्त सुगन्धित हुन्थ्यो। त्यस पर्वतको गुफामा महात्मा भगवान वरुणदेवको ऋतु नाम गरेको एउटा बगैँचा छ। यसमा देवाङ्गनाहरू क्रीडा गरिरहन्थे। यो बगैँचा सदा सर्वदा दिव्य फुल र फलले फल्ने रुखहरूले सुशोभित थियो। मन्दार, पारिजात, पाटल, गुलाफ, अशोक, चम्पा, आँप, कटहर, अमोडा, सुपारी, नारिवल, खजुर, अनार, महुवा, साल, ताल, तमाल, दाख, उखु, केरा, जामुन, बैर, रुद्राक्ष, हर्रो, अमला, बेल, कैथ, निबुवा, ज्यामिर आदि गरिएका रुख एवं लहराहरूले यो पर्वत शोभायमान थियो। साथै त्यस पर्वतमा सुनौला कमलले सुशोभित भएको एउटा ठुलो तलाउ थियो। कुमुद, उत्पल, कलाहार, शतदल आदि थरी थरीका कमलहरूले त्यस तलाउको शोभा बढाइरहेका थिए। मतवाला भ्रमराहरूको भुभु र मनोहर पन्छीहरूको मधुर स्वरले हंसकारण्यवाकिरणं चक्रावै सारसै सारसैरपि जलकुक्कुटकोयदिष्टात्यो कुलकुजितं मत्स्य कच्छप सञ्चार चलत पद्मराज पय कदम्ब बेत सनलानीप बञ्जुलकै वृत्तम् कुन्दै कुरवकाशोकै शिरसै कुटजेङ्गुदै कुब्जकै स्वर्णयुतिभे नागपुन्नागजातिभे मल्लिका शतपत्रैश्च माधवी जालकादिभिः शोभितं तिरजै सान्यै नित्यं तु विरलं द्रुमै। तत्रैकदा तद्गिरिकानन्दननाश्रय करेण विवारणायुतपश्चरन् सकटङ्कान् कीचक वेणुवेत्रं वेत्रवद्विशालगुल्मं प्ररोजनं वनस्पतिन्। एकन्दमात्राधरयो गजेन्द्रा व्याघ्रादयो व्यालमृगा शकणगा महोरगाश्चापि भयादं द्रवन्ति सौगर कृष्णा सर्वास्तर्मय। परिपूर्ण भइरहन्थ्यो। हाँस कारण्डौ चकेवा एवं सारसको बगालका बगालले आवाज झिकेको तथा जलकुक्कुट कोयष्टी र दात्यहो पपियाले गुन्जन गरिराखेको देखिन्थ्यो। माछा र कछुवाहरूले यताउति गरेकाले कमलका फुल हल्लिन्थे र तिनबाट झरेको परागले जललाई राम्रो एवं सुगन्धित बनाइदिन्थ्यो। कदम्ब बेत नरकुल निम र बन्जुलले त्यस तलाउलाई घेरिराखेका थिए। कुन्द कुरवक अशोक शिरीष कुटज इङ्गुद कुब्जक सुनौला जुई नाग पुन्नाग जाति मल्लिका शतपत्र माधवी एवं जालक आदि फुलका रुखहरूले तथा प्रत्येक ऋतुमा फुल्ने किनाराका अरू अरू वृक्षले त्यस तलाउको शोभा बढाइराखेका थिए। त्यस पर्वतको खोर जङ्गलमा अनेक हात्तीका साथमा एउटा गजराज बस्दथ्यो। यो ठुला ठुला शक्तिशाली हात्तीहरूको सरदार थियो। यसको गन्ध मात्रले सिंह, हात्ती, बाघ, सर्प, मृग, गैँडा, नाग तथा काला गोरा सरब, चौरी गाई आदि जङ्गली जीव डराएर भाग्दथे र उसको कृपाले हुँडार, सङ्गुर, भैँसी, भालु, शल्य, गोपुच्छ, लङ्गुर, कुकुर, बाँदर, हरिण, खरायो आदि क्षुद्र जीव जताततै निर्भय भएर घुमफिर गर्दथे। एक दिन त्यो गजराज त्यही पर्वतमा आफ्ना स्त्री हात्तीहरूलाई साथमा लिए काँडै काँडा भएको रुख किचक बाँस र बेतका वृकवर महिष शल्य गोपुच्छशाला वृकमर्कटाच अन्यत्रं क्षुद्रामरिणा ससादायश्चरन्त्यभीता यदनुग्रहेण सगर्म तप्तं किरीभिकरेण बिभ्रियतो मदच्युत्कलवैर्ननुद्रुत। गिरिगरिम्ना परितं प्रकम्प्य निसेव्यमाणो अलिकुलै मदासनै।
सरोनीलं पङ्कजे रणं सितं जिघ्रनं विदुरान् मदविहले क्षण वीतं स्वयूथेनं तुषार्दितेन तसरोवराभ्या समथागमदं द्रुतं। वियाज्ञा तस्मिन् नृताम्बो निर्मलं ह्यमारविन्दोत्पलरेणुवासितं पपौ निकामं निजपुष्करो धृतमात्मानमद्भि स्नपयन् गतक्लम स्वपुष्करेणो धृतशिखराम्बुभि निर्पाययनं स्मन्नपयनं यथाग्रे। गृहिणीकरेणु कलवासं दुर्मदो नाचष्टकृच्छं कृपणो जमाय। ठुला ठुला झ्याङ तथा वनस्पतिहरूलाई बाँच्दै थियो। उसको पछि पछि हात्तीका साना साना बच्चा पौडिएका थिए। ठुला ठुला हात्ती एवं स्त्री हात्ती उसलाई चारैतिरबाट घेरेर हिँडिरहेका थिए। उसको कण्ठस्थलबाट चुहिएको मद पान गर्नका निम्ति भ्रमराहरू सँगसँगै उडिरहेका थिए। घामले गर्दा त्यो व्याकुल भइराखेको थियो। मदले गर्दा उसका नेत्र विह्वल भइरहेका थिए। तिर्खाले पीडित भएका साथीहरूलाई साथमा लिए टाढैबाट कमलको परागले सुशोभित सुवासित भएको वायुको गन्ध सुँघ्दै, जसले गर्दा वायु शीतल एवं सुगन्धित भएको थियो, त्यही सरोवरतिर लाग्यो र अलि अत्यन्त वेगसँग हिँडेर त्यस सरोवरको किनारमा पुग्दो भयो। त्यहाँ पुग्न साथ त्यसले सरोवरभित्र पसी स्नान गरेर थकाइ मार्यो अनि सुनौला र राता कमलको केसरले सुवासित सुशोभित अमृत समानको निर्मल जल आफ्नो सुँडले झिक्दै अगाउने गरी पियो। त्यो गज गृहस्थ पुरुष झैँ मोहग्रस्त भएर आफ्नो सुँडको टुप्पोबाट जलको फोहोरा झिक्दै आफ्ना साथका हाथिनी एवं बच्चाहरूलाई नुहाउन तथा जलपान गराउन लाग्यो। भगवानको मायाले मोहित भएको त्यो गजराज उन्मत्त भएको थियो। त्यस बिचरोलाई आफूमाथि ठुलो आपत्ति पर्न लागेको छ भन्ने कुरा पत्तै थिएन। तं तत्रं कश्चिन् नृपं दैवचोदितं ग्राहो बलियाचरणौ रसाकृत यदृच्छै एवं व्यसनं गतो गजो यथा बलं स्वतिबलो विचक्रमे। तथातुरं यौथपतिं करेण भो विकृष्यमाणं तरसा बलीयसा विचुक्रोशुर्दिन धियो परे गजा पार्ष्णिग्रास्तारयितुं न चासकन। न्युद्ये त्वरे अवमी वेद्रं न क्रयो विकर्षतोरन्तरतो वये मिथं समासहस्रं वेगमनं मये पदे सम्प्राणयो चित्रमवंशतामर। ततो गजेन्द्रस्य मनोबलोजसां कालेन दीर्घेण मानभूतव्ययं विकृष्यमाणस्य जले वसीदतो विपर्योऽभूत् सकलं जलौकस। हे राजन, ठिक यही बेलामा उसको प्रारब्धको प्रेरणाले एउटा बलियो ग्राह रिसले चुर भई उसको खुट्टा समातिदियो। यस प्रकारसँग अकस्मात आपत्तिमा परेको त्यसमा बलि गजराजले आफ्नो शक्ति अनुसार आफूलाई छुटाउन अत्यन्त प्रयत्न गर्यो, तर सफल हुन सकेन। आफ्नो समूहको अधिपति गजराजलाई बलियो ग्राहले बलजबतीसँग तान्न लागेको एवं उसलाई अडबडाएको देख्दा उसको नजिकै उभिराखेका हात्ती एवं हथिनीहरू आत्तिएर चिच्याउन लागे। ती सबैले गजराजलाई सहायता गरेर जल बाहिर झिक्न प्रयास त गरे, तर कसै गरेर पनि ग्राहको मुखबाट छुटाउन सकेनन्। बलशाली गजराज एवं ग्राह आफ्नो पुरा पुरा शक्ति लगाएर जुधिराखेका थिए। कहिले गजेन्द्रले तानेर बाहिर झिक्दथ्यो त कहिले ग्राह गजेन्द्रलाई पानीभित्र लैजान्थ्यो। हे महाराज परीक्षित, यस प्रकारसँग युद्ध गर्दा गर्दै 1000 वर्ष बितेर गए तापनि दुवै जीवितै थिए। यो घटना देख्दा देवताहरू पनि अत्यन्त छक्क परे। अन्त्यमा धेरै दिनसम्म जलभित्र बारम्बार तानिएकोले गजराजको शरीर शिथिल हुन गयो। शरीरको बल, मनको उत्साह, शक्ति सबै क्रमशः क्षीण हुन थाले।
तर ग्राह त जलचर हुनाले उसको बल उत्साह शक्ति झन् बढेर आयो। इत्थं गजेन्द्रं सयदाप सङ्कटं प्राणस्य देहे विवशो यदृच्छया अपारयन्नात्मा विमोचनो चिरं दद्वा विमां बुद्धिमथाभ्यपद्यत। नमामि मे ज्ञातय आतुरं गजा कुत करेण्यं प्रभवन्ति मोचितुं ग्राह्येण पाशेन विधातुरावृतोऽप्यं सतं यामि परं परायणम्। ये कश्चनेषु बलिनोऽन्तकोरगातं प्रचण्डवेगाद् विधावतो वृषं भीतं प्रपन्नं परिपतिं यद्भयान्न मृत्यु प्रदावत्यारणं तमीमये। यस प्रकारसँग देहाभिमानी गजराज अस्मागत अकस्मात प्राण सङ्कटमा पर्न गयो र आफूलाई छुटाउन असमर्थ भएकाले धेरै बेरसम्म विचार गर्दा गर्दै उसलाई यस प्रकारको बुद्धि हुन गयो। यो ग्रह विधाताको पासो, यसमा परेर म अत्यन्त आतुर भइराखेको छु। मेरा यी साथी ज्ञातिहरूले मलाई यस आपत्तिबाट बचाउन सकेनन् भने यी बिचरी तिनीहरूले कसरी छुटाउन सक्लान्? तसर्थ अब म सम्पूर्ण विश्वका एकमात्र आश्रय भगवानकै शरण लिन्छु। सर्वसामानको बडो प्रचण्ड वेगले सबैलाई निल्न भनी दौडिरहने महाबली कालदेखि अत्यन्त भयभीत भई जो भगवानको शरणमा जान्छन् तिनलाई प्रभुले अवश्य नै बचाउनुहुन्छ। उहाँको डरले थर्कमान भएर काल समेत दगुर्दै गएर आफ्नो काममा प्रवृत्त हुन्छ। म नै सबैका आश्रय प्रभुको शरणमा पर्दछु। इति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे मन्वन्तरानुवर्णने गजेन्द्रोपाख्याने द्वितीयो अध्याय। ओम श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो।